रचना वाचन।
यो एकात्म सङ्ग्रह केही समय अगाडि आएको थियो। यसमा मेरा केही कविता छन्। झिल्काहरूको उडान शीर्षक अन्तर्गत केही साना साना झिल्काहरू छन्। केही दुई चारवटा झिल्का चाहिँ तपाईँहरूलाई सुनाउँछु। पहिलो कविता असली गोरेटो। तिमीसम्म आउन, तिमीसम्म आउन केही मानिस भाषा बनाउँछन्, केही मानिस तरिका बनाउँछन्, केही मानिस संस्कृति बनाउँछन्। मलाई भने यस्तो लाग्छ यी दायाँ बायाँका कुराहरूमा अल्झिए भने कहिल्यै आइपुग्दिनँ तिमीसम्म। तिमीसम्म आउन केही मानिस भाषा बनाउँछन्, केही मानिस तरिका बनाउँछन्, केही मानिस संस्कृति बनाउँछन्। मलाई भने यस्तो लाग्छ यी दायाँ बायाँका कुराहरूमा अल्झिए भने कहिल्यै आइपुग्दिनँ तिमीसम्म। केही मानिस दायाँ जानु गलत भन्छन्, केही भन्छन् बायाँ जानु। दायाँ बायाँ कतै नगई मलाई भने आउनु छ तिमीसम्म, मलाई भने आउनु छ तिमीसम्म। जङ्गली ढुङ्गा शीर्षकको सानो छोटो कविता। उही उही जङ्गली ढुङ्गा छु, उही उही जङ्गली ढुङ्गा छु। घाम पानी तुसारो शीत वर्षा झरी असिना चट्याङ सबै सबै सहेर पनि नफुटेको नटुटेको धुजा धुजा नभएको उही उही जङ्गली ढुङ्गा छु। भएको भए धुजा धुजा भएको भए केही जङ्गली फुलहरू मेरो जीवनको छेउ कुनामा फुल्ने थिए, मुस्कुराउने थिए। उही उही जङ्गली ढुङ्गा छु। तलाउ शीर्षकको सानो छोटो टुक्रा कविता छ। तलाउ शीर्षक। तलाउ हुँ, तलाउ हुँ, वृक्षहरू अनुहार हेर्छन्। तलाउ हुँ, वृक्षहरू अनुहार हेर्छन्। केहीलाई लाग्छ कि म वृक्षलाई उल्टो बनाउने केही हुँ। तलाउ हुँ, वृक्षहरू अनुहार हेर्छन्। केहीलाई लाग्छ कि म वृक्षलाई उल्टो बनाउने केही हुँ। जुन पनि निदाउन आउँछ म उसलाई पल्लो किनारमा सकुशल पुर्याउन लाग्छु, तर नपुग्दै हराउँछ। कोही सोचिदिन्छन् कि मैले नै गायब गरेको। तिनको कुरा तिनकै मनको कुरा हो, तिनको कुरा तिनकै मनको कुरा हो, व्यक्तिगत केही लिनु दिनु छैन। तलाउ हो। धन्यवाद।